24 गते दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नुभयो। 6 बजे उहाँले सर्वदलीय बैठक बोलाउनु भएको थियो, तर सर्वदलीय बैठकभन्दा अगावै उहाँले बालुवाटार छोड्नुपर्ने अवस्था सिर्जना भयो। उहाँहरूले भनिरहनु भएको थियो हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, राजनीतिक घुसपैठ हुँदैन, जेनजीभन्दा बाहिरका मान्छेहरू नआउनु होला भनिरहनु भएको थियो, होइन? त्यसकारण पनि मलाई क्या गजबले मैले त्यो हेरिराखेको थिएँ। तर साँझसम्म पुग्दा त्यो उहाँहरूले भने जस्तो रहेन। एउटा दुःखद अवस्थामा त्यो आन्दोलनको 23 दिनको आन्दोलनको अन्त्य भयो। नमस्कार यहाँहरूलाई, आराम हुनुहुन्छ? लामो समय भयो नि तपाईँहरूसँग भेट हुन नपाएको, भर्चुअल्ली होइन डिजिटल्ली, किनभने यहाँहरूलाई पनि थाहा छ नेपालमा सामाजिक सञ्जाल औपचारिक रूपमा दर्ता नभएकोले नेपाल सरकारले तत्कालका लागि सञ्चालनमा रोक लगायो। त्यसपछि ब्यान भइसकेपछि हामी आउन सकेनौँ। तथापि यहाँहरूले आफ्नो विभिन्न तरिकाले त हेर्नु भएको थियो होला मेरा भिडियोहरू, मेरा पुराना भिडियोहरू पनि थिए। त्यसै गरेर फेरि यहाँहरूसँग जोडिन खोजिरहेकै थिएँ, तर त्यसै बिचमा यो भदौ 23 गते जेनजेडको जुन किसिमको एउटा अभियान थियो, भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन लगायतका मुद्दाहरू राखेर त्यो भइरहेको थियो। त्यस कारणले अब त्यसको फेरि घटनाक्रमहरू आइसकेपछि मेरो टिम नै तितरबितर हुन पुग्यो क्या। जब हामी काम गरिरहेका थियौँ त्यो टिम, जब हाम्रो क्यामेराको टिम लगायतको साथीहरू होइन यताउता भइसकेपछि मैले त्यति धेरै कन्टेन्टहरू यहाँहरूसँग दिन सकिनँ। र आज चाहिँ मैले यहाँहरूसँग कुरा गर्नै खोजिराखेका थिएँ। मैले पोलमा पनि राखेका थिएँ केही कुराहरू, यहाँहरूले मलाई भन्नुभयो वर्तमान राजनीतिक अवस्थाको विषयमा बोलौँ न त, कुरा गरौँ न त भन्नुभयो। ओके, that's good. त्यो सँगसँगै फेरि मैले अर्को पनि त्यहाँ विषय राखेको छु, यहाँहरूले हेर्नु भएको छ होला होइन। जस्तो कि त्यसमा मैले के राखेको छु भने अर्को सोच र सफलता अथवा सोचको एउटा उपलब्धि, सोचको सार्थकता के हुन्छ भनेर पनि राखेको छु। किनभने यो दुईटा कुरा म जोडेर बोल्न खोजिराखेको थिएँ, त्यस कारणले पनि म यहाँहरू समक्ष ती दुईटा विषयहरू प्रस्तुत गरेको हुँ। जस्तो यहाँहरूलाई लाग्न सक्छ कि म त्यसै दिनको बिहान 23 गते बिहान एउटा कुरा मेरो टिकटकमा मैले चाहिँ प्रस्तुत गरेको थिएँ, जस्तो कि यो भ्रष्टाचार नियन्त्रणका लागि जेनजेडहरू अगाडि आएको हो भने त that's good, nice, यो कुरा ठिक छ। किन ठिक छ भने म चाहिँ करिब 7 वर्षदेखि नेपाली पत्रकारितामा यो के गरिरहेको छु भने म चाहिँ यो भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन प्रवर्धन गर्नुपर्छ भनेर म चाहिँ नेपाल टेलिभिजनमा एउटा प्रोग्राम चलाइरहेको छु, सुशासन सवाल। त्यसको प्रभावकारिता कति छ पछि छलफल गरौँला, तपाईँहरूले फेरि यतातिर लानु होला कुरा होइन। तथापि म काहीँ न काहीँ काम चाहिँ गरिरहेका थिएँ त्यही विषयमा, त्यसकारण मलाई त्यो सुन्न साथै that's good, यो कुरा ठिक छ भन्ने लाग्यो। त्यसपछि म चाहिँ त्यो विषयमा मैले बोली पनि रहेको छु, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ मेरो टिकटकमा गएर सङ्गम महत भनेर। तर आज म युट्युबमा बोल्दैछु यहाँहरूसँग। मेरो युट्युब च्यानलमा यहाँहरूले धेरै भिडियोहरू हेरिरहनु भएको छ कि मेरो व्यावसायिक क्षेत्रको, जस्तो कसरी राम्रोसँग आफ्नो कुराहरू राख्ने, कसरी आफ्ना भनाइहरूलाई सिलसिलाबद्ध रूपमा प्रस्तुत गर्ने, आफ्नो परिचय कसरी दिने, अनि सार्वजनिक रूपमा भाषण गर्दाखेरि बोल्दाखेरि कसरी आफ्ना भनाइहरू प्रस्तुत गर्ने, यस्ता भिडियोहरू मैले राखिरहेको छु। तर यो अलिक फरक धारको विषय रह्यो होइन। आज म तपाईँहरूसँग कुरा गर्न गइरहेको, यहाँहरूलाई पनि कस्तो लाग्छ लेख्नुहोला, मेरा कुराहरू, मेरा विषयहरू कस्तो लाग्छ यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। म यहाँहरूसँग ल्यापटपमा कुरा गरिरहेको छु, यो ल्यापटपको भिडियो हो, त्यति राम्रो क्वालिटी नआउन पनि सक्छ, यहाँहरूलाई केही त्यस्तो अप्ठ्यारो छ भने भन्नुहोला। अब यसो गरौँ, 23 गतेको घटनाक्रम म 11 बजेको समयमा, करिब 10 देखि 11 बजेको समयमा त्यही बाटो मेरो कामका लागि सिलसिलामा म नेपाल टेलिभिजन जाँदै थिएँ। मैले त्यहाँ देखेँ साथीहरू, केही साथीहरू जम्मा हुनुभएको थियो। अब यो उहाँहरूको एक किसिमको, उहाँहरूले भनिरहनु भएको थियो हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, राजनीतिक घुसपैठ हुँदैन, जेनजीभन्दा बाहिरका मान्छेहरू नआउनु होला भनिरहनु भएको थियो होइन। त्यसकारण पनि मलाई क्या गजबले मैले त्यो हेरिराखेको थिएँ। तर साँझसम्म पुग्दा त्यो उहाँहरूले भने जस्तो रहेन। एउटा दुःखद अवस्थामा त्यो आन्दोलनको 23 दिनको आन्दोलनको अन्त्य भयो। धेरैको हताहती भयो, धेरैले आफन्त गुमाउनु भयो। त्यो साह्रै दुःखद एउटा घटना र एउटा अवस्थाको सिर्जना भयो।
जसरी बिहान उत्साहका साथ एउटा रूपान्तरणको सपना देखेर घरबाट निस्केका युवाहरू सडकमा ढल्न पुगे, यो एउटा दुःखद घटना थियो। त्यसपछि जेनजेडले नै एउटा विज्ञप्ति निकालेर भन्नुभयो कि हाम्रो आन्दोलनमा घुसपैठ भयो, हाम्रो यो तहको आन्दोलनको तयारी नै होइन, हामीले यो गर्न खोजेको पनि होइन, तर भयो। त्यसपछि विभिन्न किसिमका विषयहरू उठ्न थाले, आउन थाले। रातारात अर्को दिन अथवा भदौ 24 गते अवस्था थप भयावह भयो। देशका सबै जिल्ला जस्तोमा, सबै प्रदेशमा आन्दोलनको उठान भयो। हरेक युवाहरू आन्दोलनमा होमिए। विदेशबाट समेत ऐक्यबद्धताको सुरुवात भयो। त्यसले खालि संयमित मात्रै हुने अवस्था रहेन, विभिन्न किसिमका मान्छेहरूको त्यसमा सहभागिता भयो, संलग्नता देखियो र त्यसको उपज र 23 गतेको आन्दोलनमा भएको एउटा विभत्स घटनाहरूको परिणाम स्वरूप 24 गते फेरि विभिन्न राजनीतिक दलका नेताहरूलाई नियन्त्रणमा लिने र हातपात गर्नेदेखि लिएर नेताको घर जलाउनेदेखि लिएर सरकारी एवं सार्वजनिक संरचनाहरूमा आक्रमणसम्मको कुरा भयो र त्यसले एक तह अगाडि बढायो र त्यसपछि नेपालको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो। 24 गते दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नुभयो। 6 बजे उहाँले सर्वदलीय बैठक बोलाउनु भएको थियो, तर सर्वदलीय बैठकभन्दा अगावै उहाँले बालुवाटार छोड्नुपर्ने अवस्था सिर्जना भयो। यसरी आन्दोलनको प्यारामिटर अगाडि बढ्यो कि कसैले कल्पनै गर्न नसक्ने गरी यो आन्दोलनको प्यारामिटर अगाडि बढ्यो र त्यसको गतिविधिहरू पनि त्यही किसिमले भए र हेर्दा लाग्थ्यो कि कोही पनि नियन्त्रण गर्ने सक्ने अवस्थामा मैले त्यो दिनको घटनाक्रम कोही पनि देखिनँ। जसरी सुरुवात संसद भवनबाट भयो आगजनीको, त्यसपछि अधिकांश सरकारी एवं सार्वजनिक र नेता एवं केही सार्वजनिक व्यक्तित्वहरूको घरमा, इभन पत्रकार केही साथीहरूको घरमा समेत पनि आक्रमण भयो, आगजनी भयो र यसले ठुलो धनजनको क्षति पुग्यो। 23 र 24 गते जे भयो नि ती दुवै दिनका घटनाहरू त्यति राम्रा भएनन्। अब जब प्रधानमन्त्रीले राजीनामा दिनुभयो त्यसपछि का घटनाहरू अलिकति नियोजित जस्ता देखिए, अलिकति टार्गेट गरे जस्तो देखियो धेरै घटनाहरूमा। किनभने जेनजेडले त अघिल्लो दिनै विज्ञप्ति निकालिसकेको अवस्था थियो, हामी तोडफोड गर्दैनौँ, शोकलाई शक्तिमा बदलेर हामी एउटा नतिजाका लागि काम गर्छौँ भनेर सार्वजनिक रूपमै बोलेको अवस्था थियो। तर अर्को दिन सार्वजनिक सम्पत्तिहरू तोडफोडदेखि लिएर आगजनीदेखि लिएर नेताका घरहरूसम्म, नेताहरूसम्मलाई लछार पछारसम्मको जुन किसिमको घटना भयो, कुटपिटहरू भयो, हातपातहरू भयो, न अघिल्लो दिनको मान्छेलाई सिधै गोली हान्ने घटना ठिक थियो, न अर्को दिनको त्यो घटना ठिक थियो। यी दुवै घटना ठिक होइनन्। तर अब एउटा तहमा प्रधानमन्त्रीले राजीनामा दिइसकेपछिको घटनाहरू चाहिँ यो चाहिँ अलिकति सोचनीय छन्। यहाँहरूलाई कस्तो लाग्छ लेख्नु होला है यो कुरा। फेरि यो त खालि एउटा कोर मान्छेहरूको आफ्नो आफ्नो धारणा हुन्छ नि त होइन, मैले देखेको चाहिँ त्यस्तो हुन्छ। यहाँहरूले पनि लेख्नु होला, कमेन्टमा लेख्नुहोस्, केही फरक पर्दैन। यहाँहरूले लेख्नुहोस्, आफ्ना कुराहरू लेख्नुहोस्, आफ्ना कुराहरू भन्नुहोस्, तर त्यति उच्छृङ्खल पारामा होइन, संयमित भएर गफ गरौँ न, बसौँ न। आफ्ना आफ्ना धारणाहरू हुन्छन् नि त मान्छेहरू त, भनेको हामी त धेरै छौँ, अलिकति पढे लेखेका पनि छौँ होइन, धेरै साथीहरू यहाँ हुनुहुन्छ। सो तपाईँ पनि हेर्दै हुनुहुन्छ भने आफ्नो कुरा लेख्नु होला, एकदम फ्री मजाले लेख्नुहोस्, केही फरक पर्दैन। मेरो कमेन्टमा लेख्नुहोस्, म एकदम स्वीकार्छु। र अब अब जेनजेडको आन्दोलनको पहिलो माग भ्रष्टाचार नियन्त्रणको कुरा थियो। अब त्यो चाहिँ अलिकति भेग कुरा पनि हो र त्यसलाई हामी क्रमसँग अब अगाडि बढाउनु पर्ने अब अहिले जिम्मेवारी र दायित्व आइसकेको छ। अहिले म यो कुरा बोल्दै गर्दाखेरि देशमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेको अवस्था र नयाँ सरकार, अन्तरिम सरकार गठनको अवस्था सुरु भइसकेको छ। अब केही बहस र छलफलहरू भइरहेका छन्, होइन? सो त्यस कारणले गर्दा अब भ्रष्टाचार नियन्त्रणको विषय, उहाँहरूको मागको विषय कसरी जान्छ त्यो एउटा हेर्नुपर्ने कुरा छ भने अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि जब सरकारी एवं सार्वजनिक सम्पत्तिहरूमाथिको आक्रमण भयो त्यो चाहिँ शोभनीय भएन। यहाँहरूलाई कस्तो लाग्छ आफै लेख्नु होला है। यसमा मैले खालि यो शोभनीय भएन, त्यति स्वाभाविक छैन र त्यसमा कतिपय कुराहरू नियोजित छन् भन्ने कुरा मैले राखेको छु। अब यहाँहरूलाई के लाग्छ, त्यो स्वाभाविकै थियो जस्तो लाग्छ भने लेखौँ न, भनौँ न, होइन, केही फरक पर्दैन। तर मलाई चाहिँ त्यस्तो लाग्यो, किनभने प्रधानमन्त्रीले राजीनामा दिइसक्नुभयो, अब त एउटा बाटो खुलिसकेको अवस्था थियो, होइन? त्योभन्दा अगाडि त अहिले पनि फेरि अवस्था त अगाडि बढेको छैन, होइन? प्रधानमन्त्रीले राजीनामा दिनु बाहेक अब हामीले अहिलेसम्म त्यस्तो केही गर्न सकेका छैनौँ। अब फेरि पनि यहाँहरूलाई बताउँ, अर्को एउटा पछिल्लो समय बहस र चर्चा चाहिँ के चलिराख्यो भने जेन–जीको ओरिजिनल जेन–जी, नक्कली जेन–जी, यो चाहिँ आन्दोलनमै नआएको जेन–जी, आन्दोलनमा आएको जेन–जी, होइन, शहीदवाला जेन–जी, आफन्त गुमाएको जेन–जी, अब यस्ता कुराहरू आइसके। जेनजीका पनि विभिन्न टिमहरू हुनुहुन्छ, गुड हुनुपर्छ। एउटै टिमले नेतृत्व गर्नुभएको थिएन, लिडर हुनुहुन्थेन कोही, होइन, सिङ्गल लिडर कोही थिएन। तर अब चाहिँ त्यतातिर घोत लिएर काम छैन। किन काम छैन भने अब पनि हामी त्यहाँ लाग्यौँ भने त पचासौँ तर्कहरू आउन सक्छ, पचासौँ चाहिँ नि अभ्यास र सोचहरूको सिर्जना आउन सक्छ, तर्कहरू हुन सक्छन्, बहसहरू हुन सक्छन्। र यहाँहरूलाई बताउँ, दुनियाँमा सर्वस्वीकार्य व्यक्ति र विषय कोही र केही पनि हुँदैन। नमिठो लाग्न सक्छ यो कुरा, हामी त सर्वस्वीकार्य चिज खोजिराखेका छौँ भन्ने लाग्न सक्छ कतिपयलाई, त्यस्तो हुँदैन जस्तो लाग्यो। लेख्नुहोस् है, कमेन्ट लेख्नु होला, केही छैन। तपाईँलाई कहिलेकाहीँ आफैको कुराहरू पनि मन पर्दैनन् नि, आफ्नै शरीर पनि मन पर्दैन नि, कहिलेकाहीँ आफ्नै अनुहार पनि मन पर्दैन नि, कहिलेकाहीँ आफ्नै कपाल, आफ्नै नाक, आफ्नै कान, आफ्नै आँखा, आफ्नै दाँत, आफ्नै ओठ, होइन, मन पर्छ? पर्दैन नि। कहिलेकाहीँ आफैले लगाएका कपडा मन पर्दैन। र के दुनियाँमा हामी त्यस्तो चिज खोजिराखेका छौँ जुन चिज सबैले मन पराउन्, सबैलाई मन परोस्? त्यस्तो हुँदैन। त्यो खोज्नु अर्को मूर्खता हो। त्यसकारण यहाँहरूलाई बताउँ, अहिलेको अवस्थामा पनि अब हामी चाहिँ सर्वस्वीकार्य व्यक्ति र विषयको बहसमा नलागौँ। अब चाहिँ सबैभन्दा बढी उपयुक्त पात्र, त्यसको प्रवृत्ति र त्यो विषयमा केन्द्रित हुनुको अर्को विकल्प छैन। तर संसारका त्यस्ता साह्रै नामुद व्यक्तित्वहरू तपाईँहरूले पनि सुनेको हुनसक्छ, ती व्यक्तिहरू पनि सर्वस्वीकार्य थिएनन्। जस्तो नेल्सन मण्डेला, उहाँका पनि विरोधी थिए। जस्तो पछिल्लो समय अलिकति चर्चित अमेरिकन राष्ट्रपति बाराक ओबामा, उहाँका पनि विरोधी थिए। त्यस्तै एउटा सामाजिक अभियन्ता, एउटा सामाजिक नेतृत्व एउटा गर्दा गर्दै अभियान चलाउँदा चलाउँदै राष्ट्रपति बन्नुभएका अमेरिकाका अर्का राष्ट्रपति, म नाम लिँदैछु, यहाँहरूले सुन्नुहोस्, नेल्सन मण्डेला। थाहा छ यहाँहरूलाई, नेल्सन मण्डेलाको गोली हानेर हत्या गरियो। त्यस्ता लोकप्रिय व्यक्तित्वलाई त सर्वस्वीकार्य बनाउनु पर्ने नि त, तर त्यस्तो हुन सक्दैन। दुनियाँमा कोही पनि व्यक्ति र विषय सर्वस्वीकार्य हुँदैन, कहिले पनि हुँदैन। किनभने यो ह्युमन नेचर थ्योरी हो। ह्युमन नेचर थ्योरीले के भन्छ भने हामी 5-5 minutes, 2-2 minutes, within a सेकेन्डमा पनि हाम्रा सोचहरू बदलिन सक्छ, बदलिरहेका हुन्छन्। सो सर्वस्वीकार्य व्यक्ति र विषय खोज्न थालियो भने फेरि पनि हामी अन्यलतामा लाग्छौँ। त्यसकारण म यहाँहरूलाई बताउँ, सर्वस्वीकार्य व्यक्ति र विषय होइन, बहुसङ्ख्यक र उपयुक्त पात्र र प्रवृत्तिहरूलाई अब जोड्दै देश जहाँ छ त्यहीँबाट उठ्नुपर्छ। फेरि पनि।
बितेका कुराहरूमा बहस गरेर त्यति धेरै समय खेर नफालौँ। जब बितेका कुराहरू छन् नि, ती बितेका कुराहरूमा केही राम्रा कुराहरू भएका छन्, केही नराम्रा कुराहरू भएका छन्, ती दुईटै कुरालाई बहस गरेर होइन, स्वीकारेर अगाडि बढ्नुपर्छ। किनभने बहस गऱ्यो भने बहस गर्न सकिन्छ, तर्कहरू गर्न धेरै सकिन्छ, तर तर्क गरेर अब फाइदा हुनेवाला छैन। बरु भोलिका विषयमा तर्क गरौँ, बहस गरौँ, होइन? सो त्यसकारण विगतका बितेका कुराहरूमा बहस र तर्क गरेर होइन, बितेका विगतका कतिपय दुखद कुराहरू छन्, कतिपय उत्साहित हुने कुराहरू छन्, दुइटैलाई स्वीकारौँ र सँगसँगै अगाडि बढौँ। कुनै पनि समस्या समाधान र विकल्पसहित आएको हुन्छ। कोही त्यस्ता समस्याहरू हुन्छन् जुन विकल्प र समाधान हुँदैन। यदि त्यस्ता समस्याहरू छन् भने ती समस्याहरूलाई हामीले स्वीकार्न सकेनौँ भने जिन्दगीभरि पीडा दिने समस्याहरू तिनै हुन्छन्। सो त्यसकारण हामीले अहिलेको समस्या र समाधानका बाटा र पाटाहरूलाई पहिल्याउँदै अगाडि बढ्न जरुर आवश्यक छ। यहाँहरूलाई सामान्य एउटा उदाहरण दिउँ कि तपाईँले बडो प्रेम साथ राखेको कुनै एउटा राम्रो चिज थियो, कुनै दिन तपाईँ त्यसलाई हराउनु भयो अथवा खसालेर फुटाल्नु भयो भने त्यो चिज अब फेरि मेरो क्या गजबको चिज थियो भनेर तपाईँले गुनासो गरे पनि, सयौँ पटक कराए पनि, सयौँ पटक रोए पनि, सयौँ पटक उफ्रे पनि त्यो चिज त्यस्तै कहिले पनि बन्नेवाला छैन। सो अब त्यो चिज फुट्यो नि, अब यसलाई स्वीकार्नु पर्यो, फुट्यो ठिक छ, के छैन, जस्तो छ कि त्यस्तै लिनुहोस्, एक्सेप्ट गर्नुहोस्, कि अब त्यसलाई बिर्सिनुहोस् अथवा त्यसलाई स्वीकार्नुहोस्। बिर्सिहाल्न त नसक्ने होला, स्वीकार्नुहोस् कि यो फुट्यो, यसको अवस्था यहीँसम्म रहेछ भनेर त्यसलाई स्वीकारौँ। अब देशको अवस्थाबाट अब अलिकति पर जाउँ, अलिक फरक ढङ्गले अलिकति माथि उठौँ र अब अन्तरिम सरकार गठन सँगसँगै अब देशले फेरि राजनीतिक नयाँ मोड लिनेछ र यसमा सबै युवा वर्गको विचार, चाहना र आवश्यकताहरूलाई जोड्दै अब नवीन नेपालको निर्माणका लागि जुट्नुपर्नेछ। सो एउटा आशा, उत्साह, उमङ्ग र ऊर्जाका साथ देशको आवश्यकतालाई हेरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो अवस्थाबाट सँगसँगै अगाडि उठ्न सक्यौँ भने हामी साँच्चीकै एउटा गन्तव्यमा पुग्नेछौँ र देशको नेतृत्व अलिकति भनौँ न अलिकति रणनीतिक विषयमा आफ्ना कुराहरू प्रष्ट राख्न सक्ने र अलिकति युवाहरूको भावना, बुझाइ, उहाँहरूका एजेन्डाहरूलाई पनि स्थापित गर्न सक्ने गरी नेतृत्वहरू चयन गरौँ, जसले हामीहरूलाई चाहिँ युवाहरूमा चाहिँ अहिले माग गरेका विषयहरूमा चाहिँ एक किसिमको आशा सधैँभरि जगाइरहोस्, यसले एक किसिमको ऊर्जाहरू थपिरहोस् र त्यस्ता व्यक्तित्वहरूको एउटा टिम बनाएर अब अगाडि बढ्न सकियो भने राम्रो हुन्छ। मैले राखेका दुईवटा विषय थिए कि वर्तमान राजनीतिक अवस्थामा केही कुरा गरौँ, हो के यहाँहरूले कस्तो लागिराखेको छ यो कुरा, मैले भनिराखेको कुरा होइन, यहाँहरूलाई ठिक नलागेको नि हुनसक्छ। आज अलिकति फरक विषयमा म बोलिरहेको छु, खास मेरो यो विषय पनि होइन, विधा पनि होइन, तर किनभने एउटा भनौँ न अलिकति केही जानकारी राख्ने र अलिकति एउटा काम गरिराखेको र यही समाजमा लामो समयदेखि रहेको एउटा नागरिकको हैसियतले म यहाँहरू समक्ष केही कुराहरू गरिरहेको छु। सो एउटा म खालि नागरिकको हिसाबमा म यहाँहरूसँग कुरा गरिरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ लेख्नु होला। मैले त्यति धेरै राम्रोसँग यो विषयभन्दा पनि मेरो खास विषय र विधा चाहिँ अलिकति पोजिटिभ, अलिकति मोटिभेसन, अलिकति भनौँ न मिडियाको विषय, अलिकति कसरी बोल्न सकिन्छ त्यस्ता कुराहरूमा म अलिकति बढी यहाँहरूसँग जोडिन्छु। अलि राम्रोसँग कसरी आफ्ना भनाइहरू राख्ने, सबैको बिचमा प्रभावकारी रूपमा कसरी राख्ने, यस्तै यस्तै कुराहरू गरिरहेका थिएँ। तर आज अलिकति फरक विषयमा म यहाँहरूसँग बोलेँ। यो विषय कस्तो भइरहेछ मेरो बोलाइ, त्यति मलाई यहाँहरूले समीक्षा गरिदिनु भयो भने आगामी दिनमा पनि केही सहज हुन्छ। सो यहाँहरूले भनिदिनु होला मेरो बोलाइ, मेरो भनाइ, मेरा विचारहरू, मेरा सामान्यतया मेरा अनुभव र अध्ययन र खोजहरूले प्राप्त गरेका केही चिजहरू मैले यहाँहरू समक्ष राखिरहेको छु। र नेपालमा भएका हरेक आन्दोलनहरूले केही न केही नयाँ मोडहरू लिन्छन् हरेक पटक, जसरी 62-63को आन्दोलन, जसरी 46 सालको आन्दोलन र त्यस्तै गरेर 17 साल, 36 साल, त्यस्तै गरेर 2007 साल यी सबै आन्दोलनहरू र यी घटनाक्रमहरूले नेपालमा केही न केही रूपान्तरण र परिवर्तनको आभास दिइरहेको छ र अब केही नयाँपनको सुरुवात हुनेछ पक्कै पनि। यहाँहरूलाई कस्तो लागिरहेको छ? हामी आशा गरौँ निराशा नबनौँ र जिन्दगीमा निराशाको सुरुवात जब मन र मस्तिष्कबाट हुन्छ त्यसले तपाईँलाई त्यति धेरै सकारात्मक नतिजातर्फ अगाडि बढाउँदैन। जब आशा, उत्साह, उमङ्ग, ऊर्जा र तपाईँको उत्प्रेरणा थपिँदै जान्छ त्यसले चाहिँ तपाईँलाई सही मार्ग र सही बाटोमा अगाडि बढाउँछ। यसले तपाईँहरूलाई सकारात्मक रूपान्तरण र परिवर्तनका लागि पनि काहीँ न काहीँ प्रेरित गर्छ र काम गर्नका लागि उत्साहित बनाउँछ। यसरी सकारात्मक बाटोमा अगाडि बढौँ। देश रूपान्तरणको बाटोमा छ। अब ढलेका मनहरू, टुटिएका मनहरूलाई जोड्दै, ढलेका संरचनाहरूलाई उठाउँदै अब जहाँ छौँ त्यहीँबाट उठ्नुको अर्को विकल्प छैन हामीसँग र जे छ त्यसैलाई नयाँ ढङ्गले त्यसलाई मर्मत, सम्भार र सिँगार्नुको अर्को विकल्प छैन हामीसँग। र हामी फेरि पनि केही केही यस्ता अप्ठ्याराहरू पार गर्दै आइरहेका छौँ। जस्तो यहाँहरूलाई बताउँ, कोभिड भयो, नाकाबन्दी भयो, विश्वव्यापी रूपमा भएको आर्थिक मन्दी भयो र त्यस्तै गरेर भूकम्प भयो। यस्ता अप्ठ्यारा दिनहरू पार गरेर अगाडि आइरहेको सन्दर्भमा फेरि पनि हामी अर्को पटक ढलेका छौँ। खालि नउठ्ने गरेर होइन, धुलो टकटक्याउँदै उठ्नुपर्ने अवस्था छ। देशलाई अब फेरि नयाँ बाटोमा अगाडि बढाउनु पर्नेछ। त्यसमा जोसले जहाँबाट जसरी सकिन्छ त्यसरी सहयोग गरौँ। जे भइरहेको थियो र जे भइरहेको छ त्यो कुरालाई स्वीकारौँ र स्वीकारेर अगाडि बढौँ। अब फेरि पनि हामी ढल्न थाल्यौँ भने, फेरि पनि हामी लड्न थाल्यौँ भने सायद देश नउठ्ने गरेर ढल्नेछ र त्यति बेला हामीले भन्नेछौँ, आफैले आफैलाई धिक्कार्नु पर्नेछ कि मैले यसो नगरेको भए मेरो देश देश नै रहन्थ्यो भनेर। सो त्यस्तो दिन नआओस्। हस्, कस्तो लाग्यो? यहाँहरूले केही कुराहरू लेख्नु होला। हस् त आजलाई यति नै गरौँ। अलिकति फरक विधा र विषयमा मैले यहाँहरूसँग केही कुराहरू गरेँ। अलिकति लामो समय भइरहेको थियो यहाँहरूसँग भेट नभएको। फेरि पनि म मेरा नियमित सामग्रीहरू लिएर उपस्थित हुन्छु। मेरो टिम अब जोडिनुहुन्छ, त्यसपछि म यहाँहरूसँग जोडिउँला। हस् त नमस्कार है त। हस्, thank you.